आजको मौसम चाहिँ साथीहरू यस्तो छ हैन। आमा चाहिँ पर हुइसिन्छ, झ्याउ लागेर आउँछ। यहाँ चाहिँ रायो छरिदिनु छ, रायो र बोडीहरू। म कस्तो माया लाग्दछु कि आफू आफूलाई। एक वर्षमा पनि मैले 1000 सब्सक्राइब पुऱ्याउन नसकेको कि। मलाई तपाईँहरूले खोइ माया गरेको माया। तर यस्तो म डेली भिडियो पनि हाल्दिनँ नि त, झुक्किएको बेला हाल्छु नि, तपाईँहरू पनि तर्सिनुहुन्छ होला नि त मेरो भिडियो देखेर।
छिपी गएको पो रहेछ नि। हेर्दा पुर्के पुर्के।
हालत खराब हेर्नु न यहाँ, आमामा हिलो हेर्नु न, हिलो हिलो। हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। सेम सेम काम लिएर म चाहिँ आइसकेको छु हजुरहरूको सामने। अनि आज चाहिँ त्यहाँ आमाले कुखुरालाई क्वाङ क्वाङ दिन्छु भन्दै हुनुहुन्छ। अनि आज चाहिँ अब त्यो हिजो फर्सी फार्न सकिनँ नि त, भ्याइएन पनि होइन, मेरो चाहिँ औषधि हाल्दै टाइम गयो। अनि आज चाहिँ अब आमा छोरी टक्क गएर फर्सी फार्ने, अब खानासाना बनाएर आउँदा त ढिलो हुन्छ। अब चाहिँ पहिला म कपडा फेर्छु, अनि त्यसपछि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अनि आजको दिन चाहिँ त्यस्तो धेरै घाम पनि लागेको छैन। अहिले म तपाईँहरूलाई बाहिर गएर देखाइहाल्छु, पहिले म कपडा फेर्छु है त। आजको मौसम चाहिँ साथीहरू यस्तो छ होइन। आमा चाहिँ पर हुइसिन्छ, यता लक्की यता हुइसिन्छ, अनि हामीले फार्नुपर्ने चाहिँ यता हुइसिन्छ। यहाँ हेर्नुहोस् कस्तो झ्याउ लागेर आउँछ। यहाँ चाहिँ रायो छरिदिनु छ, रायो र बोडीहरू। अब खन्नु चाहिँ अप्ठ्यारो होला जस्तो लाग्यो मलाई है, बोडीहरू पनि छ नि त है। त्यो भएको कारणले जसो तसो चाहिँ छरिएला, अनि रायो लगाइदिनु पर्यो। अनि एकलट गाडी आयो भने त यिनीहरू सब टिपेर चाहिँ ओके बाई बाई गाइज गरिदिने हो सिमीहरूलाई। अब म यता पहिला फारौँ, आमा चाहिँ चारो दिएर आउनुहुन्छ है। आज चाहिँ काम फार्ने अब यस्तै त, अब तपाईँहरूलाई म यस्तै भिडियो देखाउने हो। मैले भिडियो खोलेको साथीहरू अब एक वर्ष नाघिसकेको छ होइन। अब के गर्नु, तर मैले के भन्नु म कस्तो निशब्द छु, म कस्तो निराश छु क्या, म कस्तो माया लाग्दछु कि आफू आफूलाई। एक वर्षमा पनि मैले 1000 सब्सक्राइब पुऱ्याउन नसकेको कि। मलाई तपाईँहरूले खोइ माया गरेको, माया गर्नुहुन्न रहेछ होइन, मेरो भिडियो मन पराउनु हुन्न रहेछ भन्ने मलाई थाहा भइसक्यो। अन्त अब तर यस्तो म डेली भिडियो पनि हाल्दिनँ नि त, झुक्किएको बेला हाल्छु नि, तपाईँहरू पनि तर्सिनुहुन्छ होला नि त मेरो भिडियो देखेर, झुक्किएको बेला हाल्छ यो बहिनीले भनेर। तर माइन्ड नगर्नु होला, बर्खा लागेपछि त सेम यही भिडियो चाहिँ म भ्याएको बेला जाँगर चलेको बेला चाहिँ हालिदिइहाल्छु साथीहरू। पहिला चाहिँ म यो यता सरक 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 घाँस काटिदिन्छु पहिले। यो झिल्के मायाले सिममा गीत पनि आउँदैन। अब यो फर्सीको लहराहरू चाहिँ कहाँ राखिदिने होला क्या। माया के र हजुर बिना साथ बिना भन्दा यति धेरै झार छ है। अब यसरी उखाल्नु पनि आधी चुडिने भयो। अब यस्तैमा खनेर रायो छरिदिने, अनि बरु पछि केलाइदिने होइन। मेन चाहिँ यो फाँटुर हो साथीहरू। मायाले बाँधेर हो सकिन तिमीलाई।
अब यो अस्ति नै चिसो हुँदै खनेको भए साथीहरू साग उम्रिन्थ्यो। अब त यहाँ त पानी हाल, ड्रम पनि कता कता छ, एउटा ड्रम चाहिँ कता राख्थ्यो म, लास्ट झन्झट हुने भयो क्या, लास्ट चाहिँ तनाव हुने भयो। कुलो हाल्नु पनि यहाँ त अप्ठ्यारो छ नि त। काँक्रा टिपेर आउनु खोइ त चक्कु, पानी चाहिँ छ भनेको पानी चाहिँ बोकेर आउनु भएछ त। हाम्रो आमाको पनि यतिखेर 8 बजेको छ, दिमाग खुस्किसक्यो। पानी राख्नु चक्कु ल्याउनु, मैले पानी लिएर आएको आमा। अब अहिले हाम्रो खाजा भनेकै काँक्रा भएको छ नि त साथीहरू, अलिक मकै फलेपछि हाम्रो खाजै मकै हुन्छ होइन। अनि चक्कु चाहिँ लिएर आउनु, काँक्रा खाइदिनुपर्छ भनेको आमा चाहिँ पानी चाहिँ बोकेर आउनु भएछ। पानी त मैले लिएर आएको छु साथीहरू। अब यस्तै छ होइन, पहिला फास्टफुड गरौँ अनि फेरि भेटौँ।
अब हाम्रो नै यहाँ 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 लगाऊ,
यहाँ देखाउनु नै अहिले त्यहाँ नहाल्ने। काँक्रा खान आँटेको छौँ, आमा धुँदै हुनुहुन्छ। अर्को पनि धुनु कहाँ राखौँ त्यसलाई,
एउटा पातमा राख न।
पख्नै लानु त
आफ्नो हात मैला छ लुच्चा।
खेतमा
ल अरू पखाला अब हुन्छ।
हात त धुन्छु नि म।
लु
लु राख्नु
लु भयो, लु तिमी ठुलो खाऊ, म सानो खान्छु।
ल।
त्यो चक्कु त ल्याउ त।
हिजोको करेन्टको मसला रहेको थियो कि त्यही भएर पो काँक्रा खाने आँट गरेको त, नत्र त नुन बिना त के मिठो हुन्छ।
छिर्दै छिर्दैन भरे खडम कि खडम
यो पख्नै के अरे अब सक्यो साथीहरू काँक्रा हाम्रो भात काट्ने।
खाएपछि सकिन्छ नि, अब के गर्दा नखाइ सकिँदैन त।
मायाको जोडी अनि यहाँ चाहिँ राखिदिउँ न हौ, खै त मा ठेक्ने
लु
न। ए
ए छिपी गएको परेछ नि, हेर्दा पुर्के पुर्के
आमा पुरै छिप्पिएको छ त आमा,
ल त भनेको त।
छिपेर पो नमिठो होला कि हो।
तिति तिति जा मिठे मिठे आइजे, तिति तिति जा मिठे मिठे आइजे।
लो न है लो,
तितो हुन्छ नि त, थाहा छैन। ए छिपेर अखरक उहिलेको जिजी बाजे हो।
म त कलिलो होला भनेर राखेको।
कस्तो छ?
मिठो
च्याउ च्याउ
टुवा कमिलो।
टुवाको अमिलो
अरे म कति घर आएको थिएँ हेर्नु न, हड्डी निक्लियो।
भइहाल्नु खोर्सानी
टुवा छ।
खान्छ
यसको त बिउ राख्दा हुन्छ होला त
हुन्छ, जति डलेको
है। पुरै छिप्पट भइसक्यो।
खोर्सानी लिएर आउनुपर्ने छ हो।
हामीले चाहिँ अब लगभग फालिसक्ने आँट्यौँ होइन।
च्याउ च्याउ
कम पो छिप्पिएछ त आमामा। यो मसला नभए सायद म काँक्रा खाँदिनँ थियो। दामी
हट।
छिप्पेछ।
यो पनि मिठो थियो त। यो पनि कहाँ बाँकी राख्नु ल लागेको झक्क त।
चाहिँ फर्सी फारेर, यो फर्सी बारी फारेर चाहिँ यस्तो बनायौँ साथीहरू, यस्तो बनाइसक्यौँ। अनि आमाले चाहिँ अब त्यति फार्नुहुन्छ, म चाहिँ अब यसको पनि राम्रो मल हुन्छ नि त साथीहरू, त्यही भएर म चाहिँ त्यहाँनिर ओसार्दैछु। अनि आमा चाहिँ फार्दै होइबक्सिनुहुन्छ, हेर्दै गर्नुहोला। हालत खराब हेर्नु न यहाँ, आमामा हिलो हेर्नु न, हिलो हिलो होइन कि यस्तो के भन्छ यसलाई, धुलो। आयो बल्ल बल्ल ओसारिसकेँ। कुट्टे लिएर अलिकति भए पनि बाटो बनाउनु पऱ्यो। 9-10 10 बजीतिर मात्रै जाऊँ भनेर यहाँ यति थुपारेँ, अनि यता अलिकति थुपारेँ। अब चाहिँ म यो बाटो अलिकति बनाइराखौँ होइन, अलि भरे ढिलढिलै आइन्छ नि त, म पहिला कोदालो लिएर आउनु पऱ्यो। आइ दिमाग खराब यार, म हाँसौँ कि रुम भइरहेछ क्या साथीहरू, म हाँसौँ या रुम। भिडियो अन गरेँ होला भनेर चाहिँ टक्क राखेर चाहिँ खन्नु थालेको होइन, भिडियो चाहिँ के को अन हुनु, यत्रो खनिसक्दाखेरि हेर्दाखेरि पो भिडियो नै नभइरहेको क्या छ्या। अब जे भयो भयो होइन, मेरो चाहिँ मैले चाहिँ यति ड्याङ बनाएँ, यता चाहिँ बनाउनु झ्याउ लाग्यो चाहिँ भरेतिर आएर बनाउनु पर्ला। अब यो टनेलै यस्तो घुमाउरो छ नि त, बाटो पनि घुमाउरो भइहाल्छ। अब यसमै रायो लगाइदिने साथीहरू। अनि अब जाने आमा छोरी 10 बजिसक्यो। अन्त अब हो यस्तो भइरहेछ हालत पन्जाको। अन्त आमा चाहिँ गइसक्नु भयो पर गोठमा। अब यहाँ हेर्नु न झन् यहाँ कस्तो हाँसउठ्दो भइरहेछ है, कसरी खन्ने होला कि त, के मैले ड्याङ बनाउनु पो नआएको हो कि खोइ। यता चाहिँ यस्तो भएको छ, यहाँ पनि यस्तो बाङ्गो भयो, खन्दाखेरि हुन्छ होला। तिमीलाई आमाले कच्चा दुइटै नलगी जानुभएको रहेछ। एटेरी यस्तो धेरै घाम छ, घाम चाहिँ होइन कस्तो धेरै गर्मी चाहिँ भइरहेछ क्या। अब घाम पनि होइन, आज त शीतल शीतलै छ, त्यही पनि काम गरेकोले चाहिँ क्या यस्तो भइरहेछ दिन। पानी पर्न पनि सक्छ। अन्त
त्यो सुतो छ राख्नु बाहिर के हो आउँछ।
ए हराउँछ, भित्रै राख्नु न, के भएर